नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। बेचन झा र बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्न मुख्य भूमिकामा रहेका प्रहरी विशेष ब्युरो प्रमुख डीआईजी मनोज केसी जिम्मेवारबाट हटाइएका छन्। खेल डरलाग्दो हुँदो रहेछ तस्करहरूको शासनमा। शरणार्थी प्रकरणको विस्तृत अनुसन्धान केसीकै नेतृत्वमा भएको थियो, जस क्रममा खाँड रायमाझी लगायत उच्च पदस्थ पक्राउ परेका थिए। पछिल्लो समय विशेष ब्युरोकै पहलमा ठुला बिचौलिया बेचन झा र बादलका छोरा प्रतीक थापा पक्राउ परेपछि त राजनीतिक नै तरङ्गित बनेको थियो। तर बेचन झालाई पक्राउ गर्ने डीआईजी केसीलाई विशेष ब्युरोबाट हटाउनुले यो सिद्ध हुन्छ कि यो व्यवस्थाले अपराधी बचाउँछ र न्यायलाई मार्छ। दिपेश पुन, जितेन्द्र पुन, बेचन झा केवल कानुनभन्दा माथि छैनन्, देशभन्दा माथि छन्। यो त एउटा राजा फालेर हजारौं राजा उत्पादन गर्ने व्यवस्था भयो। शनिबार मात्रै भुटानी शरणार्थी र गिरिबन्धु प्रकरणको अनुसन्धान अघि बढाउनुपर्छ भन्दै थिए कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा। तर भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको लागि बेचन झा र प्रतीक थापा पक्राउ परेपछि गृहमन्त्री रमेश लेखकले डीआईजी मनोज केसीको सरुवा गरे। हेर्नुहोस् त, कङ्ग्रेसमा कथनी र करनीमा कति धेरै फरक छ। यिनै महामन्त्री शर्माले गत जुन 24मा एउटा ट्विट गरेका थिए। हेर्नुहोस् यो ट्विट पनि। ट्विटमा भनिएको छ, सूर्यदर्शन सहकारीमा रवि जीवीको ठगी हेर्दै थिए प्रहरी निरीक्षक मगर, 9 महिना नपुग्दै कटाइए डाँडा। प्रहरी नियमावली 2071 भन्छ सरुवा गर्न 1 वर्ष पुगेको हुनुपर्छ। रवि लामिछाने भन्नुहुन्छ नियमित सरुवा हो। अब यो चित्रको तिथि र तथ्यलाई झुटो मानौ कि गृहमन्त्रीको चरित्रलाई? ए महामन्त्रीज्यू, नक्कली शरणार्थी प्रकरणमा बेचन झा र रामबहादुरका छोरालाई अनुसन्धान गर्दै थिए डीआईजी मनोज केसी भन्ने थाहा छ कि छैन? 2 महिना नहुँदै यता पनि कटाएछन् डाँडा। प्रहरी नियमावली 2071 यहाँ चाहिँ के भन्छ महामन्त्रीज्यू? सरुवा गर्न 1 वर्ष पुगेको हुनुपर्छ कि पर्दैन होला? यहाँ चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ? यो कस्तो सरुवा हो? अब यो ट्विट र तथ्यलाई झुटो मानौ कि कङ्ग्रेसी चरित्रलाई? होइन भने सिधा भन्नुहोस्, कङ्ग्रेसमा हामी एक हल महामन्त्रीको केही चल्दैन, कुनामा बसेर दुनामा खाने मात्रै हैसियत हो भनेर। देख्नुभयो नि होइन कङ्ग्रेस एमाले सरकारको सुशासन। अब भ्रष्टाचारमा राम्रो अनुसन्धान हुन्छ, सुशासन आउँछ र अझ खास कुरा देशमा रामराज्य आउँछ, शङ्का नगरौँ। बरु मनोज केसीलाई सरुवा होइन निलम्बित नै गर्नु पर्थ्यो भनौँ। नरहे बाँस नबजे बाँसुरी। इमान्दार शासकलाई प्रहरी के काम? होइन भने यहाँको सुशासन यस्तै छ, अपराधी पक्राउ गर्नेलाई हटाइन्छ, अपराधी फुत्काउनेलाई थमाइन्छ अनि पुरस्कृत गरिन्छ। अपराधीलाई मन्त्री, निर्दोषलाई जेल। ओली सरकारले दिएको सुशासनको नारा आलमको इटा भट्टाबाट मजदुरलाई जिउँदै जलाएर निस्केको धुवाँ जस्तै हो। त्यही भएर गृहमन्त्री रमेश लेखकले डीआईजी मनोज केसीको कामको उच्च सम्मान गर्दै सुन्तला र बदाम मात्र खाएर ड्युटी गरेर पुग्ने ठाउँमा सरुवा गरिदिएछन्। 12 भाउजूको सरकारमा हुने दरिलो र गर्विलो काम नै यस्तै हो। र पनि छोराछोरी र देवर नन्दहरू जय जय गर्ने छँदैछन्। उद्योगीसँग पैसा उठाउने अनि कुलमान हटाउने, डीआईजी केसी हटाउने, बेचैनी भाउजूहरूलाई जोगाउने, गिरिबन्धु फाइल गायब पार्ने, भ्रष्टाचारले देश डुङडुङ गनाउने बनाउने, भ्रष्ट कमिसनखोर दलाल फटाहरूले देश चलाउने, झोलेहरूले थप्पडी बजाउने, चाकडी बजाउने। अझ जनताले मान्नै पर्ने रे गिरिबन्धु र शरणार्थी काण्ड छोपेर यो देशमा सुशासन आउँछ भनेर। गण्डकीमा दीपक मनाङ्गे, लुम्बिनीमा बादशाह कुर्मी र रोज राणा अनि बागमतीमा मिनकृष्ण महर्जनलाई मन्त्री पद विनियोजन गर्दै बेचैन झाको बचाउ गर्नुपर्ने। संसारकै झुर र सडेको व्यवस्था कहीँ नभएको जात्रा हाँडी गाउँमा। सडकका गुण्डालाई मन्त्री पद दिएपछि मन्त्रालयमा दौरा सुरुवाल लगाएर बस्छन् कि सेन्डो लगाएर? गल्ती व्यवस्थाको, दुर्भाग्य देशको। लुम्बिनीमा हत्या आरोपी र गुण्डागर्दी पृष्ठभूमिका व्यक्तिलाई मन्त्री बनाएर सर्वत्र आलोचना कमाएको कङ्ग्रेसले बागमतीमा पनि गुण्डागर्दी र असुली पृष्ठभूमिका मेनकृष्ण महर्जनलाई खेलकुद मन्त्री बनाइएको छ। बरु उल्लुले दिउँसो आँखा देख्ला, कङ्ग्रेसले कहिल्यै नदेख्ने भयो। केन्द्र सरकारदेखि प्रदेशमा गुण्डा, हत्यारा र भ्रष्टहरूकै हालीमुहाली छ। थुप्रै भ्रष्टहरूलाई राज्यका जिम्मेवार पदमा लाने काम संसारमा पहिले भारतमा हुन्थ्यो, अहिले नेपालमा। दीपक मनाङे, बादशाह कुर्मी, रोज राणा, मेनकृष्ण महर्जनले सुशासनको टर्च बोकेकै छन्। अब बेचन झाहरूलाई पनि 6-6 महिनामा मन्त्री बनाउनु पर्छ। त्यसपछि त माथि माथि सबैतिर समाजवाद। एक दर्जन भन्दा बढी त आपराधिक पृष्ठभूमिका व्यक्ति मुलुकको राजकीय पदमा रहेछन्। अनि निर्मला पन्तको हत्यारा कहाँबाट पक्राउ पर्नु, निर्मला कुर्मीको हत्यारा कहाँबाट पक्राउ पर्नु, नक्कली भुटानी शरणार्थीको अभियुक्त कहाँबाट पक्राउ पर्नु, स्काउटको भाडा कसरी उठ्नु, सुन तस्कर कहाँ भेटिनु। उता हेर्नुहोस् न, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे घुँडाको उपचारका लागि भारतको नयाँ दिल्लीमा छन्। गण्डकी प्रदेशमा आफ्नै घुँडाको उपचार गर्ने अस्पताल बनाउन सकेनछन्। जनताको अवस्था के होला? हरिबिजोग, कन्त बिजोग, नेताहरू घुँडा, टाउको, पेट, हर्निया, पाइल्स र जलनको उपचार गर्न विदेश जाने, जनताहरू भोकको राँको निभाउन खाडी मुलुक जानुपर्ने। जब जब ओली अथवा देउवा प्रधानमन्त्री बन्छन्, विकासले हार्छ र भ्रष्टाचारले जित्छ। देशलाई यसरी नै लात्ती हान्दै गर, कुन दिन सीमा नाग्छ त्यो दिन श्रीलङ्काकरण र बङ्गलादेशीकरण यहीँ देखिनेछ। अति गरे खत्ती हुन्छ, आगो छोए पोल्छ, अत्याचारले सीमा नागे मुर्दा पनि बोल्छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, एमाले अध्यक्ष केपी ओलीले आफू नेतृत्वको सरकारले सुशासन कायम गराउने र भ्रष्टाचार त गर्दा पनि नगर्ने र गर्न पनि नदिने हाक प्राय दिइरहेका हुन्छन्। तर सत्ता समीकरणमा आएको बदलावसँगै केन्द्रदेखि प्रदेशसम्म बनेका मन्त्रीका अनुहार हेर्दा मात्रै पनि उनको यो प्रतिबद्धतामा प्रशस्त शङ्का गर्ने ठाउँ देखिन्छ। व्यवहार त न यस्तो सङ्केत देखिन्छ न त सङ्केतका भावी आधार देखिन्छन्। गठबन्धन फेरिएसँगै केन्द्रदेखि प्रदेशसम्मकै सरकार फेरिने र मन्त्री भित्र्याउने क्रम चलिरहेको छ, जसमा मन्त्रीका अनुहार भने विभिन्न आरोपले मुछिएका छन्, तर उनीहरूले सुशासनको कुरा गर्न भने छाडेका छैनन्। शानदार बहुमत पाएको यो गठबन्धनमा किन दाग लागेकालाई छानी छानी मन्त्री बनाउन थालिएको छ? प्रश्न र शङ्का भए पनि सांसद भएपछि मन्त्री बन्ने योग्यता पुग्ने दाबी गर्दै यस्ता प्रश्नलाई निस्तेज पार्ने कोसिस चल्दै आएको छ। हेरौँ यो रिपोर्ट।
दिगो शान्ति, सुशासन र समृद्धि दिने म्यान्डेटका साथ 2072 सालमा मुलुकले संविधान पायो। लोकतान्त्रिक व्यवस्थामा सुशासनलाई सबै नागरिकमा प्रत्याभूत गराउनु पर्ने दायित्व सरकारमाथि छ। तर लोकतन्त्रलाई बलियो पार्ने महत्त्वपूर्ण साधन सुशासनलाई नै सरकारले आफ्नो कार्यशैलीबाट पाखा लगाउने गरेको पाइन्छ। देशले संविधान पाएता अहिलेसम्म 7वटा सरकार बनेका छन्। ती सबै सरकारले भ्रष्टाचार नियन्त्रण गर्न शून्य सहनशीलताको नीति लिएका छन्, तर व्यवहारमा भने लागू भएको छैन। शक्तिशाली प्रधानमन्त्रीको रूपमा चौथो पटक सत्तामा पुगेको ओलीले पनि सुशासनलाई पहिलो प्राथमिकतामा राखेका छन्। तर ओलीको रुचि र बाध्यतामा रुझिएका सारथी मन्त्रीहरूको अनुहार तथा उनकै विगतको पृष्ठभूमिले आशंका जन्माउँछ। ओली नेतृत्वको सरकारका कैयौं प्रभावशाली मन्त्रालयको जिम्मेवारी पाएका मन्त्रीको विगतको पृष्ठभूमिले उनीहरूको सुशासनप्रतिको प्रतिबद्धतामा कैयौं प्रश्नहरू उठाएका छन्। प्रधानमन्त्री ओली आफै गिरिबन्धु टी स्टेट प्रकरणमा मुछिएका छन्। परराष्ट्र मन्त्री आरजु राणा नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुर जग्गा अनियमितता प्रकरणमा मुछिँदै आएकी छिन्। नक्कली शरणार्थी प्रकरणमा फरार रहेका बेचेन झाको पक्राउपछि कंग्रेस एमाले बीच सत्ता सहकार्यको सहमति भएको थियो। गत असार 14 गते बेचेन झा प्रहरीको फन्दामा पर्ना साथ आरजु कंग्रेस सभापति एवं श्रीमान शेरबहादुर देउवालाई लिएर बालकोट पुगेकी थिइन्। बालकोट र बुढा नीलकण्ठ मिलनको 2 दिनमै सत्ता समीकरण परिवर्तन भयो। त्यसैले यो सरकारको जगमै धेरैले प्रश्न उठाउँदै आएका छन्।
केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छैन, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सुस्त।
भनेको यो बेचेन झा पक्राउ प्रकरण नै हो सर। भुटानी शरणार्थीको दोषी बेचेन झा जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण फेरबदलको
अनि यो बेचैनीको अर्को के अर्थ होला त?
छाता उता नओढाइ यतातिर ओढाउनु न।
यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको, यो संविधान जोगाउन खोजेको कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ, जसको अवस्था छ। हो, विषम परिस्थितिमा राजनीतिक अवस्थामा एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो, सङ्कट के आयो थाहा पाउनुभयो?
त्यस्तै जलविद्युत व्यवसायी दीपक खड्कालाई स्वार्थ बाजिने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मा दिइएको छ। उनले लैनचौर स्थित नेपाल स्काउटको 12 रोपनी जग्गा कब्जा समेत गरेका थिए। त्यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भएका बेला दक्षिण कोरिया जाने कामदारको तालिम शुल्क बढाएर विवादमा आएका शरद सिंह भण्डारीको पनि विगत आलोचना युक्त छ, तर उनको उल्लेख्य योगदान भेटिँदैन। त्यस्तै अर्थ मन्त्रालयको बागडोर सम्हाल्न पुगेका एमाले उपाध्यक्ष विष्णु पौडेलको पनि छवि राम्रो छैन। विगतमा अर्थ मन्त्रालयमा रहँदा उनले बजेट अनुशासनलाई भत्काएर स्रोत सुनिश्चितताका नाममा बेथिति समेत बढाएका थिए। त्यस्तै भैरहवामा बनेको अन्तर्राष्ट्रिय विमानस्थलको प्रभावकारी सञ्चालन नभए पनि सरकारले महँगो मूल्य तिरेर थप जग्गा अधिग्रहण गर्न पौडेलले लामो समय राजनीतिक लबिङ गरेका थिए। यसले सार्वजनिक स्रोतको मितव्ययी प्रयोगमा उनी चुक्ने गरेको देखाउँछ। बालुवाटार जग्गा प्रकरणले उनीमाथि नैतिक प्रश्न पनि उठेको छ। आफ्नै नाम मुछिएको काण्डबाट सफाई पाउन उनीहरूले कानुनी उपचारको बाटो रोज्छन् कि ढाकछोपका लागि अग्रसर हुन्छन्? गृहमन्त्री रमेश लेखकले आफ्नै क्याबिनेट सदस्यहरूमाथि अनुसन्धान गर्ने ल्याकत राख्लान्। प्रतिपक्षी हुँदा जीवी राई खोजेका लेखकले विदेशमा रहेका राईलाई खोज्न सक्लान्? यही प्रश्नरूपी चिलो बनेका छन्। यता प्रतिपक्षी दलहरूले भने भ्रष्टाचारका अनुसन्धानलाई लिएर सरकारमाथि प्रहार गरिरहेका छन्।
म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि ट्यारामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभा महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
यसअघि प्रधानमन्त्री हुँदा ओलीले भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्ने गरेका थिए, तर उनकै निकट व्यक्तिहरू वाइडबडी विमान खरिद प्रकरण, गोकर्ण फरेस्ट रिजोर्ट लिज प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण, स्वास्थ्य सामग्री खरिद प्रकरण जस्ता ठूला काण्डमा मुछिएका थिए। उक्त प्रकरणको छानबिन गर्नुको साटो ओलीले आफ्ना निकटहरूलाई बचाउने काम गरेका थिए। सत्तामा हुँदा ढाकछोप गर्ने र सत्ता बाहिर पुग्न साथ भ्रष्टाचार काण्डबारे कुर्लिन माहिर नेताहरूको चरित्र नै हो। ठूला भ्रष्टाचार प्रकरणमा दलहरू नै बाधक बन्ने गरेका दृष्टान्तहरू छन्। ठूला प्रकरणका फाइलहरू प्रतिपक्षलाई तर्साउन र सस्तो लोकप्रियताका लागि स्टन्टबाजी गर्ने अस्त्र मात्रै बन्दै आएका छन्। यस्तो अवस्थामा ठूला दलहरू मिलेर बनेको दुई तिहाईको शक्तिशाली सरकारले भ्रष्टाचारका ठूला काण्डहरूको प्रभावकारी रूपमा छानबिन गर्ने आँट गर्दै दोषीलाई कानुनी कटघरामा उभ्याउन सक्लान्? सरकारमाथि अनेकन आशंका छ। स्वयं काण्डै काण्डको जगमा बनेको सरकारले सुशासन दिन सक्ला, त्यो भने आगामी दिनले नै बताउनेछ।
दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको सत्ता सहकार्यपछि अहिले प्रचण्ड सत्ता बाहिर छन्। उनी मात्र होइन, ओली विरुद्धको लडाईँमा प्रचण्डलाई सघाएका माधव नेपाल पनि अहिले सत्ता बाहिरै छन्। सत्ता बाहिर पुगेसँगै प्रचण्ड अहिले ओली विरुद्ध अभिव्यक्ति मात्र होइन, मोर्चा नै निर्माण गरी जनतालाई गोलबद्ध गरिरहेका छन्। ओली देउवाको सहकार्यसँगै आफू र आफू जस्तै साना पार्टीको अस्तित्व सङ्कटमा पर्न सक्ने जोखिमको कारण उनी संविधान संशोधनको विरोध गरिरहेका छन्। ओली देउवाले पश्चिमाको नक्कल गरी नेपाललाई पनि क्रमशः दुई दलीय व्यवस्थातिर नै उन्मुख गराउन खोजेको बुझाइ प्रचण्डको छ। आवश्यक परे फेरि सडकमा पलेटी कसी बस्ने उनले चेतावनी दिएका छन्। हेरौँ यो रिपोर्ट पनि।
नेपाली राजनीतिमा आफूलाई कम्युनिस्ट शक्तिको रूपमा चिनाउन खोज्ने धेरै दल छन्। सिद्धान्त, नीति र विचारमा उनीहरू आफ्नो सैद्धान्तिक झुकावलाई प्रकट पनि गर्छन्, तर व्यवहारमा भने उनीहरूको विचार खासै प्रतिबिम्बित भएको देखिँदैन। आफै लड्ने, भिड्ने र क्रमशः सङ्कुचित हुने दिशामा छन् उनीहरू।
नेपालको सबैभन्दा ठूलो कम्युनिस्ट शक्ति नेकपा एमाले सरकारमा छ। ऊ अहिले नेपाली कंग्रेससँगको सहकार्यमा छ। पहिले दक्षिणपन्थी र प्रतिक्रियावादी भन्दै आफै दोषारोपण गरेको शक्ति कंग्रेससँग कुनै समय निकट भएकै कारण नेकपा एस र माओवादीप्रति ओलीको वचन कटु हुने गर्थ्यो। तर अहिले कंग्रेससँगको सत्ता यात्रा ओलीका लागि सहज नै छ। माधवको मन देउबासँगै। ओली र देउबाको सत्ता सहकार्यसँगै यतिबेला प्रचण्ड सत्ता बाहिर छन्। उनी मात्र होइन, ओली विरुद्धको लडाईँमा प्रचण्डलाई सघाएका माधव नेपाल पनि अहिले सत्ता बाहिर छन्। सत्ता बाहिर पुगेसँगै प्रचण्ड अहिले ओली विरुद्ध अभिव्यक्ति मात्र होइन, मोर्चा नै निर्माण गरी जनतालाई गोलबद्ध गरिरहेका छन्। ओली देउबाको सहकार्यसँगै आफू र आफू जस्तै साना दलको अस्तित्व सङ्कटमा पर्न सक्ने जोखिमका कारण उनी संविधान संशोधन आफूले भने अनुसार नै हुनुपर्ने बताइरहेका छन्। ओली देउबाले पश्चिमाको नक्कल गरी नेपाललाई क्रमशः दुई दलीय व्यवस्थातिर नै उन्मुख गराउन खोजेको बुझाइ प्रचण्डको छ। आवश्यक परे फेरि सडकमा पलेटी कसी बस्ने उनको चेतावनी छ।
हामी संविधान संशोधनको पक्षमा छौँ, तर हाम्रो विरोध संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोज्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ। हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ भनेको हो हामीले।
उता माधव कुमार नेपाल पनि ओली अभिष्टप्रति सशङ्कित र त्रसित छन्। उनलाई आफ्नो पार्टीलाई कतै उपेन्द्र यादवको जस्तै विभाजनको शिकार हुनुपर्ने त होइन भन्ने डरले पनि सताइरहेको छ। संविधान संशोधनको नाममा साना दलको अस्तित्वमाथि नै प्रहार गर्न खोजिएपछि उनी पनि तनावमा छन्। एकातिर कंग्रेस र एमाले बीचको गठबन्धनपछि सशङ्कित माधव कुमार नेपाल देउबाको मन भने आफूहरू सँगै रहेको बताइरहेका छन्।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई पनि बोलाएका थिए। शेरबहादुरजी अहिले आत्तिनु भएको होला, यहाँ आयो भने केपी ओलीले फेरि नकारात्मक रूपमा लिन्छन् कि भनेर ठान्नु भएको होला। हामी बुझ्दछौँ सबै कुराहरू, यो मुटुको धड्कन अलिअलि बुझिहालिन्छ। त्यसो हुनाले केही फरक पर्नेवाला छैन। शेरबहादुरजी तपाईँ आउन पाए पनि तपाईँको भावना हामीसँग छ भने ठानेका छौँ। शरीर त्यहीँ छ, मन यतापट्टि छ।
नाममा कम्युनिस्ट भए पनि व्यवहारमा नेपालका कम्युनिस्ट र गैर कम्युनिस्ट बीच फरक छुट्याउन निकै कठिन छ। आश्चर्यमा भीम रावल। नेपालका कम्युनिस्टको व्यवहारले आश्चर्यमा नेकपा एमालेका नेता भीम रावल परेका छन्। वैचारिक विमर्शको बेला आफूलाई कम्युनिस्टका रूपमा चिनाउने तर सत्ताका लागि चुनावमा जोसँग जति बेला पनि मिलिदिने राजनैतिक दलको प्रवृत्तिको उनले आलोचना गरे।
विपरीत राजनीतिक दलका मानिसहरूलाई चुनावमा बोक्दा त्यो भयो त घोषणापत्रको कार्यान्वयन? के घोषणापत्र त्यहाँ बुझाएका छैनन् पार्टीले? खोइ म त नेकपा एमालेको केन्द्रीय कमिटीमा छँदाखेरि त्यसको उपाध्यक्ष छँदा बुझाएकै देख्थेँ, तर मैले देखेँ नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा। यो मैले बुझ्नै सकिनँ, यो राजनीति मैले बुझ्नै सकिनँ। अब तपाईँहरू यहाँ धेरै जस्तो एकीकृत समाजवादीसँग सम्बद्ध कमरेडहरू हुनुहुन्छ, अन्यथा नलिनुहोला कृपया। म निर्वाचनको बेला गएको थिएँ, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा कलममा, बुझ्नै सकिनँ राजनीति।
तर अझै पनि कम्युनिस्ट एकताको भाषण भने चलि नै रहेको छ। नेपालमा वामपन्थी जनमत रहेको कारण पनि एकताको भाषण सुन्दा सुन्दर पनि लाग्छ। त्यही भएर पनि होला वामदेव गौतम अझै पनि कम्युनिस्ट मिल्नुपर्ने बताइरहेका छन्।
पनि चाहिँ अनुरोध के छ भने फेरि कम्युनिस्ट पार्टीले एकताबद्ध गरौँ। पुष्पलालको शतवार्षिकी यो जन्म शताब्दी समारोह आयोजना गर्नुको एउटा मुख्य कर्तव्य चाहिँ पारित होस् यहाँबाट। अब हामीले पार्टी एकता गर्छौँ, एउटै पार्टी निर्माण गर्ने कोसिस गर्छौँ। जस्तो सुकै मतभिन्नता भएको बेला पनि मिलेर हिँड्न सकिएको छ। यस्ता सभा समारोहमा भन्नु नभन्नु भन्ने अहिले बाहिर गइसकेपछि सँगै बस्ने, हाँस्ने, खेच्ने, चिया खाने गरेकै छौँ आजभन्दा अगाडि। अब त्यस भएर यहाँ हामीलाई पार्टी एउटा शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएको छ कि छैन? शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएको छ भने कुनै पार्टीबाट निर्णय गरेर त्यो अभियानको रूपमा सञ्चालन गर्नुपर्छ। पार्टी एउटै पार्टी बन्नुपर्छ र त्यो पार्टीले देशमा समाजवाद निर्माण गर्छ।
विचार र व्यवहार बीचको विरोधाभास यति बढिसकेको छ कि अब नेताका भाषण पनि कुनै रङ्गमञ्चको प्रहसन जस्ता हुन थालेका छन्, किनकि नेताहरूको भाषण अनुसार उनीहरूको आचरण छैन। नागरिकले भाषण मात्र होइन, आचरण पनि निकै नजिकबाट हेरिरहेका छन्। भाषण अनुसारको आचरण नहुँदा नेतृत्वको विश्वसनीयता क्रमशः खस्कदो छ।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भर्खरै उदाएको दल हो। स्थापनाको 6 महिनापछि नै भएको आम निर्वाचनमा रासपाले प्रत्यक्षतर्फ 7 र समानुपातिकमा 13 सिट जित निकाल्दा संसदमा चौथो ठुलो दल बन्न सफल भयो। त्यसपछि भएको पहिलो उपनिर्वाचनमा पनि सभापति रवि लामिछानेले उत्साहपूर्वक मत प्राप्त गरे। रविको जितमा सर्वाधिक मत प्राप्त गर्ने सांसदको रेकर्ड पनि बन्यो। उनले चितवन 2बाट 54,000 भन्दा बढी मत प्राप्त गरेका थिए। हालका प्रधानमन्त्री केपी शर्मा ओलीले प्राप्त गरेको 52,000 मतको रेकर्ड रविले नै तोडिदिएका हुन्। तर सभापति रविमाथि लागेको सहकारी ठगी प्रकरण र सरकारमै रहेर उचित डेलिभरी दिन नसकेको भन्दै रासपाप्रति नागरिकको अविश्वास पैदा भयो। फलत गत वैशाखमा सम्पन्न दोस्रो उपनिर्वाचनमा रासपाले लज्जास्पद हार बेहोर्नु परेको थियो। इलाम 2मा भएको उपनिर्वाचनमा रासपाका उम्मेद्वारको जमानत जफत नै भएको थियो। त्यसपछि रासपा गम्भीर समीक्षातर्फ लाग्यो। पार्टी र सङ्गठन कमजोर अवस्थामा पुगेको अनुभूति गरेका सभापति रविले पार्टीको अवस्था बुझ्न तत्कालीन महामन्त्री मुकुल ढकाललाई देश दौडामा पठाए। तर मुकुलको प्रतिवेदनले रासपामा खैलाबैला ल्याए। तर रासपा अहिले पार्टी सङ्गठनलाई मजबुत पार्ने निष्कर्षमा पुगेको छ। रासपाले विधान संशोधनदेखि पार्टीको सुदृढीकरण अभियानसम्म सञ्चालन गर्ने तयारी गरिरहेको छ। हेरौँ यो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भर्खरै उदाएको दल हो। रासपा रवि लामिछानेको नेतृत्वमा 2079 असार 7 गते स्थापना भएको थियो। स्थापनाको 6 महिनापछि नै भएको आम निर्वाचनमा रासपाले प्रत्यक्षतर्फ 7 र समानुपातिकमा 13 सिट जित निकाल्दा संसदमा चौथो ठूलो दल बन्न सफल भयो। त्यसपछि भएको पहिलो उपनिर्वाचनमा पनि सभापति रवि लामिछानेले उत्साहपूर्वक मत प्राप्त गरे। सभापति रवि नागरिकता प्रकरणमा अदालतबाट दोषी ठहरिएपछि उपनिर्वाचन गर्नु परेको थियो। सो क्रममा दोस्रो पटक चुनावमा होमिएका रविले चितवन 2 का जनताबाट उत्साहपूर्वक मत प्राप्त गरे। यो उपनिर्वाचनबाट उनी एक्लै आएनन्। तनहुँबाट उपसभापति स्वर्णिम वाग्लेलाई पनि जिताउँदै संसद प्रवेश गराए। यो समयसम्म रासपाप्रति जनताको क्रेज थियो। प्रतिनिधि सभाका लागि भएको 3 क्षेत्रको उपनिर्वाचन मध्ये 2 क्षेत्र रासपाले नै जितेको थियो। रविको जितमा सर्वाधिक मत प्राप्त गर्ने सांसदको रेकर्ड पनि बन्यो। उनले चितवन 2बाट 54,000 भन्दा बढी मत प्राप्त गरेका थिए। हालका प्रधानमन्त्री केपी शर्मा ओलीले प्राप्त गरेको 52,000 मतको रेकर्ड रविले नै तोडिदिएका हुन्। स्वर्णिम सहित आएका रविले उपनिर्वाचन मार्फत प्रतिनिधि सभामा 21 सांसद बनाए। तर पछि सरकारमा आएपछि आम नागरिकमा रासपाप्रतिको आकर्षण घट्यो। सभापति रविमाथि लागेको सहकारी ठगी प्रकरण र सरकारमै रहेर उचित डेलिभरी दिन नसकेको भन्दै रासपाप्रति नागरिकको अविश्वास पैदा भयो। फलत गत वैशाखमा सम्पन्न दोस्रो उपनिर्वाचनमा रासपाले लज्जास्पद हार बिहोर्नु परेको थियो। इलाम 2मा भएको उपनिर्वाचनमा रासपाका उम्मेद्वारले जमानत नै गुमाए। त्यसपछि रासपा गम्भीर समीक्षातर्फ लाग्यो। पार्टी र संगठन कमजोर अवस्थामा पुगेको अनुभूति गरेका सभापति रविले पार्टीको अवस्था बुझ्न तत्कालीन महामन्त्री मुकुल ढकाललाई देश दौडामा पठाए। तर मुकुलको प्रतिवेदनले रासपामा खैला बैला ल्यायो। मुकुलले एक महिना लगाएर 38 जिल्लाका बुद्धिजीवी र कार्यकर्ताका प्रतिक्रियालाई समेटेर प्रतिवेदन तयार गरे।
आज पार्टी वास्तवमा म एउटा डाक्टर हो, चिकित्सक हो र चिकित्सकको नाता तपाईँहरूलाई भन्न सक्छु, पार्टी बिरामी छ, अस्पतालमा राखेर उपचार गर्नुपर्छ र यदि उपचार गर्न सकिएन र पार्टी बिरामी छ भन्ने कुरालाई लाजले, कतै कतै हिंसाबोधले त्यो कुरालाई स्वीकार गर्न सकिएन र घरमै राख्यौँ र आफै भित्रै घरकै उपचार गर्दै गर्दै लग्यौँ, तर अस्पतालमा लगेर उपचार गर्नुपर्ने पार्टीलाई यदि मान्छेलाई हामीले अस्पताल लगेर उपचार गरेनौँ भने त्यति बेलाको अवस्था निराशाजनक हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा चिकित्सकको रूपमा जसरी मैले भन्नुपर्छ त्यो रूपमा बिरामी जसरी म भन्थेँ त्यसरी नै मैले आज भनिरहेको छु। पार्टीलाई कता न कता त्यो एउटा बिमार देखिएको छ, त्यो बिमारलाई हामीले त्यसलाई निको पार्नुपर्छ।
तर मुकुलको प्रतिवेदनप्रति चित्त नबुझाएका रासपा नेताहरूले उनी कुनै समूहबाट प्रेरित र परिचालित भएको निष्कर्ष निकाले। पछि प्रतिवेदन सार्वजनिक गर्ने विषयमा सभापति रविसँगै विवाद भएपछि उनी पार्टीको अनुशासन कार्यवाहीमा परे।
अहिले महामन्त्रीको कार्यवाहक जिम्मेवारीमा कविन्द्र बुर्लाकोटी छन्। त्यस्तै कार्यवाहक प्रवक्ताको जिम्मेवारीमा मनिष झा रहेका छन्। पार्टीभित्रको यो कलह हुँदै गर्दा रासपा सरकारबाट पनि बाहिरियो। सहकारी ठगी प्रकरणसँगै इलाम उपनिर्वाचनको नतिजाले रासपा कमजोर भएको निष्कर्ष छ। यही निचोडमा पुगेको रासपा अहिले पार्टी संगठनलाई मजबुत पार्ने निष्कर्षमा पुगेको छ। रासपाले विधान संशोधनदेखि पार्टीको सुदृढीकरण अभियानसम्म सञ्चालन गर्ने तयारी गरिरहेको छ। बिहिबार पार्टीको बैठक राखेर रासपाले विधान परिमार्जन गर्न 11 सदस्यीय विधान संशोधन सुझाव कार्यदल गठन समेत गरेको छ।
कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी संयोजक रहनुभएको त्यो कार्यदलमा सोभिता गौतम, गणेश कार्की, डाक्टर तोसिमा कार्की, क्रान्ति शिखा धिताल, डाक्टर नारायण घिमिरे, विजय जैरू, मेघ आले, कामिनी चौधरी, पुकार बम र शङ्कर श्रेष्ठ रहनु भएको छ र यो कार्यदलले काम सुरु गर्ने र आज नै अहिले नै पहिलो बैठक बस्दैछ। अहिले हाम्रो केन्द्रीय समितिको बैठक पश्चात आधा घन्टाभित्र नै यसको पहिलो बैठक बसेर काम सुरु गर्ने र 90 दिनभित्र यो कार्यदलले सुझाव प्रस्तुत गर्ने भनेर पहिलो निर्णय भएको छ।
त्यस्तै बैठकले अभियान विभागको नेतृत्व गरिरहेका पार्टी सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा कर्णालीमा विशेष अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। पार्टीलाई अझ सशक्त बनाउन कर्णाली विशेष अभियान भाद्र दोस्रो सातादेखि सुरु हुने भएको छ।
कर्णालीमा विशेष अभियान सञ्चालन गर्ने र अभियान विभागको नेतृत्व गरिरहनु भएको हाम्रो पार्टीको सह महामन्त्री विपिन आचार्यज्यूको नेतृत्वमा यो कर्णाली विशेष अभियान भाद्रको सम्भवतः दोस्रो सप्ताहदेखि सुरुवात गर्ने भनेर कर्णालीमा हाम्रो पार्टीको संरचनामा केही फेरबदल र रिस्ट्रक्चरिङको काम भइराखेकोले गर्दाखेरि यसमा हामीले विशेष अभियान चलाउने र यो अभियान भदौको दोस्रो सप्ताहदेखि सुरुवात गर्ने भनेर निर्णय गर्यो।
पार्टीका विचार मन्थन गर्न, क्षमता अभिवृद्धि र रणनीतिमा अझै धेरै छलफल आवश्यक ठान्दै रासोपाले निरन्तर रूपमा काम गर्न पार्टीको क्लोज क्याम्प गर्ने पनि निर्णय गरेको छ। यसको नेतृत्व सभापति रवि लामिछानेले गर्ने भएका छन्। त्यस्तै केन्द्रीय विभाग मनोनयन र अनुमोदनको बाँकी कार्य पूरा गर्ने र विभाग मार्फत आफ्नो कार्यविधिको समीक्षा गर्दै पार्टी संगठनलाई मजबुत पार्ने रासपाको तयारी छ। रासपाले विविध भोगाई र सिकाइ अनुसार पार्टी विधान परिमार्जन र आफूलाई परिष्कृत गर्ने योजना बनाएको हो।
दर्शकवृन्द, बदलिँदो सत्ता समीकरणसँगै अहिले विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा कुलमान घिसिङलाई अप्ठ्यारो आइलागेको छ। प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले डेडिकेटेड लाइन र ट्रङ्क लाइन प्रयोग बापतको बक्यौता नतिर्ने उद्योगको लाइन कटौती गर्ने निर्णय गरेको थियो। तर हाल केपी ओली नेतृत्वको सरकारले भने अघिल्लो निर्णयलाई उल्ट्याउँदै विद्युत जडान गर्न दबाब दिइरहेको छ। कुनै बेला काठमाडौँमा 18 घण्टासम्म लोड सेडिङ हुने गर्थ्यो। त्यो 18 घण्टासम्मको लोड सेडिङ अवधि उक्त समय सामान्य र अपेक्षित नै थियो। यस अर्थमा कि मुलुककै राजधानी काठमाडौँ नै लोड सेडिङको पर्याय बनेको थियो। तर जब 2073 साल असोज 1 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा कुलमान घिसिङको प्रवेश भयो र उनी नेतृत्वमा आएपछि विद्युत प्राधिकरणले ठुलै फड्को मार्न सफल भयो। कुलमानले नै लोड सेडिङको अन्त्य गर्ने पहल गरे। उनी नेतृत्वमा आएको 2 वर्ष पनि नबित्दै 2075 साल वैशाख 31 गते नेपाल नै लोड सेडिङ मुक्त देश घोषणा भयो। तर तिनै कुलमानलाई प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री दीपक खड्काले अनावश्यक चरम दबाब दिइरहेका छन्। विद्युत प्राधिकरणको नेतृत्वमा रहेर उत्कृष्ट काम गरेका कुलमानको हालसम्मका निर्णयहरू नाजायज भने देखिँदैनन्। घन्टौँसम्म हुने लोड सेडिङ चिर्न सफल कुलमान निरन्तरको पेलानका कारण अहिले राजीनामा दिने मुडमा रहेको पनि बताइन्छ। हेरौँ यो रिपोर्ट।
कुनै बेला काठमाडौँमा 18 घण्टासम्म लोड सेडिङ हुने गर्थ्यो। त्यो 18 घण्टासम्मको लोड सेडिङ अवधि उक्त समय सामान्य र अपेक्षित नै थियो। यस अर्थमा मुलुकै राजधानी काठमाडौँ नै लोड सेडिङको पर्याय बनेको थियो। तर जब 2073 साल असोज 1 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा कुलमान घिसिङको प्रवेश भयो र उनी नेतृत्वमा आएपछि प्राधिकरण ठूलै फड्को मार्न सफल भयो। कुलमानले नै लोड सेडिङको अन्त्य गर्ने पहल गरे। उनी नेतृत्वमा आएको 2 वर्ष पनि नबित्दै 2075 साल वैशाख 31 गते नेपाल नै लोड सेडिङ मुक्त देश घोषणा भयो। यो समयसम्म प्राधिकरणले औद्योगिक क्षेत्रमा गर्दै आएको 3 घण्टे लोड सेडिङको पनि अन्त्य गरिसकेको थियो। प्राधिकरणको नेतृत्वमा आउँदै गर्दा नै कुलमानले पहिलो प्राथमिकता लोड सेडिङ अन्त्य गर्ने उद्घोष गरेका थिए। सुरुका दिनमा उनले देशैभरि नै लोड सेडिङ अन्त्य गर्न सकिन्छ भन्ने नसोचे पनि यसका लागि सुरुवात गर्न भने योजना बनाए। तर उनले विभिन्न स्टेपमा चालेको कदमले 2 वर्ष नबित्दै काठमाडौँसहित मुलुकलाई नै लोड सेडिङ रहित बनाए। कुलमान नेतृत्वमा आएपछि तिहार पनि लोड सेडिङ मुक्त भयो, जबकि त्यसअघिका लक्ष्मी पूजा काठमाडौँवासीले अध्यारोमै मनाउने गर्थे। उक्त समय ऊर्जा मन्त्रालयको जिम्मेवारीमा जनार्दन शर्मा थिए।
जनार्दनले नै लोडसेडिङ मुक्त नेपाल बनाउन राजनीतिक नेतृत्व गरेका थिए। तत्कालीन ऊर्जा मन्त्री शर्माले कुलमानलाई पनि दह्रो साथ दिएका हुन्।
हामीले अहिले लोड सेडिङ हटाउने क्रम अन्तर्गत देशभरि हामीले अहिलेको पिक समयमा पनि लोड सेडिङको अन्त गरेका छौँ। यसमा केही विद्युत हामीले आयात पनि गरेका थियौँ। आगामी वर्षदेखि आयात नगर्ने गरी आफै आत्मनिर्भर हुने गरी हामीले एउटा अभियान चलाएका छौँ र देशव्यापी रूपमा अहिले 10वटा जलाशयुक्त आयोजनाहरू सुरु गर्ने कुरा सरकारले अगाडि बढाइसकेको छ र हामी जलाशयुक्त आयोजनाहरू नेपाली जनताको लगानीमा, नेपालको पानी जनताको लगानीको नारा अन्तर्गत नेपाली जनताको लगानीमा पनि गर्नेछौँ। हामीले विभिन्न अन्तर्राष्ट्रिय लोनबाट पनि गर्नेछौँ, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको साथमा पनि गर्नेछौँ। त्यसकारणले पूर्वको तमोर, अरुण, दुधकोशी हुँदै सुनकोशी, बुढी गण्डकी, नलसिंहघाट, नौमुरे, कोखाजोर लगायतका नलसिंहघाट, तिला कर्णाली, पश्चिम सेती लगायतका तमाम योजनाहरूलाई अहिले अगाडि बढाउने गरी तयारी भइरहेको कुरा म घोषणा गर्दछु। यो कुरा कुनै हाइड्रो पावर बनाउने कुरा होइन, यो कुरा राष्ट्रमा एउटा इनर्जीको उत्पादन गरेर राष्ट्रलाई औद्योगिकरण गर्ने कुरा हो, राष्ट्रमा बेरोजगारीको अन्त गर्ने कुरा हो, देशलाई आत्मनिर्भर बनाउने कुरा हो, राष्ट्रको समृद्धि गर्ने कुरा हो।
प्राविधिक, प्रशासनिक र नीतिगत रूपमै सुधार गरेर अघि बढेका कुलमानले विद्युतीय क्षेत्रमा राम्रो काम गरे। उनको भूमिकाप्रति धेरैजसोले प्रशंसा गर्ने गरेका छन्। पहिलो कार्यकालमा रही उनले लोडसेडिङ अन्त्य मात्र होइन, 20 वर्षसम्म नै यो समस्या नदोहोरिने गरी काम गरिरहेको बताउँथे। कुलमानको पहिलो कार्यकाल सफल र सुखदमय बित्यो। प्राधिकरणको नेतृत्वमा अब्बल साबित भएका कुलमानलाई 2078मा सरकारले दोस्रो कार्यकालका लागि कार्यकारी निर्देशकका रूपमा नियुक्ति गर्यो। त्यसयता पनि उनले राम्रै काम गर्दै आइरहेका छन्, तर सरकारले नै उनलाई विभिन्न स्वार्थपूर्ण दबाव दिएर विवादमा ल्याउन खोजिरहेको बताइन्छ। बदलिँदो सत्ता समीकरणसँगै अहिले कुलमानलाई अप्ठ्यारो आइलागेको छ। प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले डेडिकेटेड लाइन र ट्रङ्क लाइन प्रयोग बापतको बक्यौता नतिर्ने उद्योगीको लाइन कटौती गर्ने निर्णय गरेको थियो। तर हाल केपी ओली नेतृत्वको सरकारले भने अघिल्लो निर्णयलाई उल्टाउँदै विद्युत जडान गर्न दबाव दिइरहेको छ। प्रधानमन्त्री बने लगत्तै ओलीले ऊर्जा मन्त्री दीपक खड्का, उद्योगीहरूसहित कुलमानलाई बालुवाटार बोलाएर विद्युत जोडिदिन निर्देशन दिएका थिए। तर पनि सुरुमा कुलमानले निर्देशन अटेर गरे। यद्यपि प्रधानमन्त्री ओलीले विद्युत जोड्न निरन्तर कुलमानमाथि दबाव बढाए।
आजको विषय होइन यो, 9-10 वर्ष अगाडिदेखि यो विवाद चलिराखेको छ। पटक पटक लाइन काटिन्छ, फेरि लाइन जोडिन्छ। किन यस्तो भइरहेको छ म डिटेलमा जान चाहन्न, आवश्यकता पर्दा डिटेलमा पनि जाउँला। मलाई कुनै लप्पन छप्पन गर्नु छैन, म सिरियसली भन्दैछु, मलाई कुनै लप्पन छप्पन गर्नु छैन। मलाई कुनै बेठिक खालका सेटिङ र विभिन्न खालका तन्त्रहरूका पछाडि कुद्नु पनि छैन। मैले देशको हितको पक्षमा, जनताको हितको पक्षमा 60 वर्ष लगभग समर्पण गरेको छु। बाँकी जिन्दगी पनि समर्पण गर्छु, क्लिनली, स्वच्छताका साथ। त्यो म फेरि दृढताका साथ राख्न चाहन्छु।
बारम्बार चर्को दबावपछि कुलमानले काटिएका उद्योगहरूमा विद्युत जडान गरिदिए, जबकि उनीहरूले प्राधिकरणलाई अर्बौं रकम तिर्न बाँकी नै छ। उता उद्योगीहरूले भने प्रयोग नै नगरेको विद्युतको बिल पठाइएको भन्दै प्राधिकरणमाथि अनुचित रकममा ताकेता गरिरहेका आरोप लगाइरहेका छन्। यद्यपि कुलमानले भने उक्त आरोपलाई खण्डन गर्दै कुनै पनि हालतमा बिल उठाइ छाड्ने अठोट लिएका छन्।
डेडिकेटेड र ट्रङ्क लाइनमा को जुन लोड सेडिङको बेलामा हामीले इन्डियाबाट पनि इम्पोर्ट गरेका थियौँ। केही समय हामीले लोड सेडिङ घटाउने गरेर यो हेटौँडा डिजेल प्लान्ट 10 मेगावाट पनि चलाएका थियौँ। त्यो इम्पोर्ट गर्ने कस्ट बढेको पनि होला, डिजेल प्लान्टको कस्ट बढेको पनि होला, तर अघि उहाँले देखाइसक्नु भएको छ डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको, तर पब्लिकलाई त लोड सेडिङ थियो नि त। त्यो हुनाले यो ठुलो उहाँलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हाराहारीमा थियो। डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो, प्रिमियम चार्ज मात्रै लगाएको हो, हाम्रो बिलै थिएन। बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो। त्यो रेकर्डेड इनर्जीमै हामीले थप प्रिमियम मात्रै लगाएर उहाँहरूलाई बिलिङ गरेको अवस्था हो। त्यो भएको हुनाले यसलाई चाहिँ हामी उठाउनुपर्छ।
सुरुमा कुलमानले केपीको निर्देशन मानेका थिएनन्। यद्यपि उनलाई प्रधानमन्त्री तथा ऊर्जा मन्त्रीबाटै थेगी नसक्नुको दबाव आयो। सरकारको यो कदमप्रति जनस्तरबाटै पनि विरोध भए, तर सत्ताले कुलमानलाई गलाइ छाड्यो। अहिले ऊर्जा मन्त्रीले नै निर्देशन अटेर गरेको भन्दै रिस पोखिरहेका छन्।
यो प्राधिकरण चाहिँ काहीँ प्राइभेट कम्पनी जस्तो देखिन्छ सरकारका निमित्त। प्राधिकरणलाई अप्ठ्यारो पर्दा सरकारले नै होला नि सहयोग गर्ने। त यो म किन प्रस्तुत गरिराखेको छु भने त्यहाँ चाहिँ यो यति जटिल विषय यस्तो कठिन समयमा निर्णय गर्नुपर्ने, हामी त जनताप्रति उत्तरदायी, मुलुकप्रति उत्तरदायी हुनुपर्ने मान्छेहरू हौँ, हामी जनप्रतिनिधि हौँ। त्यहाँ बोर्डमा नियुक्त गरेका दुईटा सदस्यले नोट अफ डिसेन्ट लेख्नुभयो, मान्दै मान्नु न, तर्क कुनै छैन। गजब छ यो। प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ? भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि। मानौँ एकछिन प्राधिकरण टाट पड्लियो, त्यसको क्षतिपूर्ति सरकार मार्फतै होला नि। त यो समस्या देख्छु। हिजोको मन्त्रीज्यूहरूले यसलाई कति महसुस गर्नुभएको छ, उहाँहरूले पनि यसप्रति चाहिँ हामी सबै मान्यहरूले चाहिँ हाम्रो ध्यान आकर्षण हुन जरुरी छ भन्ने कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न, किनभने समस्या मसिनो ढङ्गले प्रस्तुत भइसक्यो। यहाँहरूले यसै विषय सेरोफेरोमा लगाएर कुरा पनि राखिसक्नुभयो। योलाई तन्काइरहँदा अझ समस्या बढ्ने देखिन्छ।
यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले लिखित रूपमा निर्देशन दिए अनर्थ लाग्ने भएकाले कुलमानलाई मौखिक निर्देशन दिएको टिप्पणी पनि भएको थियो। यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमानमाथि कमिसनको डिल गरेको आरोप लगाउने गरेका छन्। त्यस्तै ओलीमाथि भने आम सर्वसाधारणले नै उद्योगीको प्रभावमा परेर यस्तो निर्णय गरिरहेको टिप्पणी गरिरहेको अवस्था छ। तर पनि प्रधानमन्त्री र ऊर्जा मन्त्रीको चरम दबावपछि कुलमान निहुरिन बाध्य भइसकेका छन्। विद्युत प्राधिकरणको नेतृत्वमा रहेर उत्कृष्ट काम गरेका कुलमानको हालसम्मका निर्णयहरू नाजायज भने देखिएका छैनन्। घण्टौसम्म हुने लोडसेडिङ चिर्न सफल कुलमान निरन्तरको पेलानका कारण अहिले राजीनामा दिने मुडमा रहेको पनि बताइएको छ। तर यो विषयमा उनले तत्काल कस्तो निर्णय गर्छन् त्यो भने हेर्न बाँकी छ।
दर्शकवृन्द, नेकपा एमाले भित्र लुम्बिनीको मुख्यमन्त्री नियुक्तिसँगै गुटको राजनीतिले औपचारिक प्रवेश पाएको छ। यसअघि सुसुप्त रूपमा रहेको उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीचको गुटको राजनीति यो पटक मुख्यमन्त्री नियुक्तिमा भएको हस्तक्षेपसँगै सतहमा देखिएको। अब यस गुटले पार्टी राजनीतिमा पार्ने प्रभाव कस्तो रहला, हेरौँ यो रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछिको नेतृत्व हाँक्ने नेताको रूपमा चर्चा गरिने पात्र हुन् एमाले उपाध्यक्ष तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल। अनि महासचिव शङ्कर पोखरेल पनि पार्टी नेतृत्वको दावेदार पात्र हुन्। त्यसैले पनि यी पात्रहरूबीच कडा गुटगत गतिविधि बढिरहेका छन्। केन्द्रीय राजनीतिमा एमाले भित्रको आन्तरिक गुट बाह्य रूपमा नदेखिए पनि आन्तरिक रूपमा भने एमाले भित्र पौडेल र पोखरेल गुट मौलाउँदै गएको भन्दै अहिले यसका सम्भावित प्रभावबारे चर्चा एवं विश्लेषण भइरहेका छन्। एमाले भित्रै मौलाउँदै गएको गुटका कारण लुम्बिनी प्रदेश संसदीय दलका नेता लीला गिरी लुम्बिनी प्रदेशको मुख्यमन्त्री बन्न सकेनन् भने फरक गुटको नेता भएकै कारण उपनेता चेतनारायण आचार्य लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको रूपमा नियुक्त हुनुले पनि गुटगत चर्चा बढेको हो। उपनेतालाई मुख्यमन्त्री बनाएपछि एमाले संसदीय दलको नेताबाट लीला गिरीले राजीनामा नै दिइसकेका छन्। यता मुख्यमन्त्री बनेका चेतनारायण आचार्य महासचिव पोखरेल निकट हुन्। गिरी उपाध्यक्ष पौडेल पक्षका नेता हुन्। यसरी एमाले भित्रको गुटगत लडाईँ छताछुल्ल भए पनि यसलाई स्वीकार्न तयार छैनन् नेताहरू।
सरकारमा नेतृत्व गरेर सदस्यमध्ये जो कोही पनि जान सक्छ, सायद त्यही कुरालाई नै मध्यनजर गरेर पार्टी केन्द्रले निर्णय गरेर मेरो नाममा पठाएको।
अहिलेको यो परिस्थिति तत्काल सृजित भने होइन। यसको जड गत वर्ष भदौमा सम्पन्न नेकपा एमाले लुम्बिनी प्रदेशको अध्यक्षमा पौडेल पक्षका राधाकृष्ण कडेलले आफ्नो पक्षका हरिप्रसाद रिजाललाई पराजित गरेको बदला महासचिव पोखरेलले मुख्यमन्त्री नियुक्तमा लिएको सहजै बुझिन्छ। यस विषयमा असन्तुष्ट पक्षको भनाइ यस्तो छ।
अहिलेसम्म म दलको नेता रहिरहेको सन्दर्भमा यहाँले भनेको कुरा स्वाभाविक हुनसक्छ भन्ने मलाई लागेको छ र जहाँसम्म मैले विगतमा 3 महिना 3.5 महिना जति मुख्यमन्त्री सुरुवातको दिनमा यो दोस्रो चरणको प्रदेशसभाको निर्वाचनपछि 3.5 महिना जति काम गर्ने मौका पाएँ। तर एउटा भिजनका साथ प्रदेशलाई अगाडि बढाउने कुरा लागू गर्ने समय रहेन।
बदलामा माहिर शङ्कर।
लुम्बिनी प्रदेशको अधिवेशनमा पार्टी पोलिट ब्युरो सदस्य समेत रहेका लीला गिरीले विष्णु पौडेल पक्षका पाल्पाका राधाकृष्ण कणेललाई अध्यक्षमा निर्वाचित गर्न भूमिका खेलेका थिए। त्यसअघि 2079को निर्वाचन लगत्तै बनेको सरकारमा पोखरेलले गिरीलाई नै मुख्यमन्त्री बनाउन सकारात्मक भूमिका खेले। तर प्रदेश अध्यक्षमा आफू पक्षका प्युठानका हरिप्रसाद रिजाललाई गिरीले असहयोग गरेको विषय ध्यानमा राखेका पोखरेलले मुख्यमन्त्रीमा रोक लगाएर बदला लिएको एमालेकै कार्यकर्ताहरू बताउँछन्। त्यसो त लुम्बिनीको राजधानी सारिएको विषय पनि पौडेल र पोखरेल बीचको शक्ति सङ्घर्ष नै थियो। अहिले फेरि मुख्यमन्त्रीको विषयमा दाउ फेरिएको अवस्था छ। यसले एमाले भित्रको राजनैतिक जीवनमा गुटगत दुबो थप झाँगिने र यस प्रवृत्तिले सबै प्रदेशमा बलियो प्रभाव राख्ने निश्चित जस्तै छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।